4,20,000 किता सेयरको 4 करोड 20 लाख भयो र रबि लामिछानेको 1,80,000 किता सेयरको 1 करोड 80 लाख चुक्ता भएको छ भनेर त्यहाँ देखाएछ। त्यो भनेको 78 साल 1 महिना 15 गते कम्पनी रजिस्ट्रार कार्यालयले प्रमाणित गरिएको सेयर लगतबाट त्यति देखिन्छ। कम्पनी कानुनमा त्यो प्र्याक्टिस कस्तो छ भन्ने हुन्छ।
त्यसपछि फेरि
जस्तै कानुन व्यवसायी यो कम्पनीमा प्र्याक्टिस, कर्पोरेटमा प्र्याक्टिस गरेको कानुन व्यवसायी हुन्छन्, यो देवानी प्रकृतिको, फौजदारिक प्रकृतिको कसुरहरू हुन्छन्। त्यस्तोमा कुन विषयमा प्र्याक्टिस गरेको भन्ने हुन्छ। अब कम्पनी कानुनमा प्र्याक्टिस गरेको कानुन व्यवसायीलाई मात्र थाहा हुन्छन्। अब यहाँ दायित्व भनेको जस्तै प्राइभेट फर्ममा दर्ता गरेको व्यवसायीको हकमा त्यो भनेको ऋण कुनै बैङ्कबाट ऋण लिएको खण्डमा उसले उसको व्यक्तिगत सम्पत्ति बेचेर भए पनि उसको ऋण तिर्नुपर्ने दायित्व हुन आउँछ। तर कम्पनीको हकमा चाहिँ कम्पनी छुट्टै कानुनी व्यक्ति भएकोले दायित्वको हकमा अघि भनेको छ 15% बराबरको त्यसको त कम्पनी घाटामा गयो भने त्यो सेयर बापत उसको गयो भने त्यसरी हामीले बुझ्नु पर्यो।
पठायो, त्यो 1 करोड उसको लगानी भयो
यसले चाहिँ नगद राख्यो कम्पनीमा, त्यो बैङ्क खातामा प्रालीको नाममा सेयर पुँजी बापत भनेर पैसा जम्मा गर्यो। अब यहाँ त कम्पनी रजिस्ट्रार कार्यालय के खोज्छ भन्दाखेरि बीले ठेकेदार काम गरे बापत उसले त पैसा 1 करोड त उसको गयो नि त, सीले पनि सामान त पठायो नि त, त्यो सामान पठाएको बापत त्यो कम्पनी रजिस्ट्रार कार्यालय सेयर लगत कायम गरिदिँदैन। कम्पनी रजिस्ट्रार कार्यालय के खोज्छ भन्दाखेरि त्यो कम्पनीको नाममा पैसा जम्मा गरेको स्टेटमेन्ट ल्याऊ, त्यसपछि 3 करोड बराबरको सेयर लगत कायम गरिदिने भनेर भन्छ।
हो, त्यो कानुन विपरीत भयो
अब यहाँ कस्तो भयो भन्दाखेरि भन्ने त्यो कुरा चाहिँ गलत हो। यदि त्यसरी त्यो स्रोतलाई अवैधानिक गैर कानुनी मान्ने हो भने कुनै पेसा व्यवसाय, जस्तै उदाहरणको लागि हामी कानुन व्यवसायी नै भनौँ न, कुनै पनि व्यक्तिलाई अदालतबाट ठगी भ्रष्टाचारी ठहरिएका व्यक्तिले अदालतबाट पनि ठगी भ्रष्टाचारी ठहरिएका व्यक्तिहरूको तिनीहरूको हामीले पारिश्रमिक लिँदा पनि त्यो के त्यो पारिश्रमिकलाई पनि गैर कानुनी भन्ने कि त्यो हुन्छ। किनभने अदालतले ठगेर भ्रष्टाचार ठहरिसक्यो नि त, त्यस्ता व्यक्तिहरूबाट हामीले पारिश्रमिक लिन नपाउने त्यो त हामी कानुन व्यवसायले त्यहाँ बयान गर्न लगाउँदा पनि यसरी ठगी गरेको हो भने त्यो यसरी गरेको होइन भनेर भन्नु भनेर हामीले सिकाउँछौँ। त्यसकारण यो स्रोतको विषयमा हामी नजाउँ। यहाँ त अहिले सहकारीबाट प्लटिङ गर्ने व्यक्तिलाई ऋण दिने र प्लटिङ गरेर त्यहाँ घाटामा गयो भने त्यो विषयतर्फ हामीले ध्यान नदिने खर्च भएको छ नि त।
20 लाख त उसको
अब कानुन अडिट रिपोर्टमा त्यो हिसाब मिलान गर्छ हो। यस्तै प्राविधिक कुराहरू भनेको सबैलाई थाहा हुँदैन। यो यस्तो अवस्था हुँदाखेरि अब प्राइभेट कम्पनीको हकमा यो अघि मैले भने यो हिसाब किताबको विषयमा कम्पनी रजिस्ट्रार कार्यालय हेर्ने हो। अब यो उद्योग व्यवसायीलाई पनि यो बाध्य छ के हिसाब किताबको विषयमा सबै यो कानुन अनुसार मिलाउन त सकिँदैन।
आइरहेछ।
छानबिन समितिले पनि यो भनिरहेछ कानुनले कुनै व्यक्तिले सेयर बेचिसकेपछि त्यसको दायित्व वहन गर्नु पर्दैन भनेर पनि भन्छ।
भनेपछि अब नेपालमा
अब यस्तो देखादेखी प्रस्तै यहाँ छानबिन समितिले पनि बोलिरहेको त्यो निर्दोष छ भनेर बोलिरहेको छ। यस्तो अवस्थामा हामीले यो कानुन विपरीत यो अभियोग लगायो भनेर आवाजै उठाउन नपाउने भन्ने हुन्छ र?
हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कानुनी व्यवसायी अधिवक्ता रबिन बोहोजु हुनुहुन्छ। हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो स्तरमा विभिन्न किसिमका अहिले चाहिँ सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग पैदा भएको छ रबि लामिछानेको विषयमा। तपाईहरुलाई केही प्रश्न गर्न चाहन्छौँ। यो अहिले छ सेयर लागत प्रक्रियाको विषयमा अलिकति यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो हामीले पहिलो कुरा त सेयर लगत कसरी लिन्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छन्। अब हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा है व्यवसाय हामीले उद्योगमा वाणिज्यमा दर्ता गर्ने भन्ने हुन्छन्। त्यो भने जस्तै कम्पनी रजिस्ट्रार कार्यालयमा पनि हामी 3 प्रकारका कम्पनी दर्ता गरेका हुन्छन्। त्यो भनेको जस्तै प्राइभेट कम्पनी प्रालीमा भयो, एउटा पब्लिक कम्पनी र एउटा मुनाफा वितरण नगर्ने कम्पनी भन्ने हुन्छन्। अब हामी प्राइभेट कम्पनीको हकमा कुरा गर्नुपर्दा प्राइभेट कम्पनी दर्ता भएको मितिले 3 महिनाभित्र ठेगाना जानकारी गर्नुपर्छ भन्ने कानुनी प्रावधान छ र सेयर बाँडफाँड गर्नुपर्छ भन्ने पनि छ। अब हामीले 3 महिनाभित्र हामीले विवरण पेश नगरेको खण्डमा के हुन्छ भन्ने हेर्ने हो भने कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनी ऐन अन्तर्गत जरिवाना गर्ने भन्ने छ। अब यहाँ कस्तो छ भन्दाखेरि हामीले सेयर बाँडफाँडको कुरा गर्नुपर्दाखेरि त्यो सेयर बाँडफाँड गरेपछि त्यो कसरी गरिन्छ भन्ने कुरामा कम्पनी दर्ता गरिसकेपछि त्यो कम्पनीको नाममा प्राइभेट कम्पनी लिमिटेड प्रालीको नामबाट बैङ्क खाता खोल्नुपर्छ। बैङ्क खाता खोलिसकेपछि त्यो बैङ्क खातामा सेयरधनीले जति सेयर लिन कबुल गरेको छ त्यो कबुल गरे बराबरको सेयर बापतको रकम चुक्ता गर्नुपर्छ। त्यो भनेको प्रालीको खातामा पैसा जम्मा गरिसकेपछि त्यो खाताको पैसा कम्पनी रजिस्ट्रार कार्यालयले त्यो स्टेटमेन्ट हेर्छ, बैङ्क खातामा जम्मा गरेको त्यो स्टेटमेन्टको आधारमा सेयर लगतमा चाहिँ फलाना सेयरधनीले यति बराबरको बैङ्क खातामा पैसा जम्मा गरेको देखिएको हुनाले यसको सेयर यति कायम गर्ने भनेर प्रमाणित गरिदिन्छ। त्यसरी सेयर लगत लिने प्रक्रिया छ। अब यो प्राइभेट कम्पनीको हकमा पनि हामीले एकजनादेखि 101 जनासम्म सेयरधनी हुने भन्ने कानुनी प्रावधान छ। सञ्चालकको हकमा एकजनादेखि 11 जनासम्म भयो। अब त्यसकारण हामीले यो अब सेयर लगत कतिपय सेयर लगत भनेको पनि अलि हामीले के हो भने जस्तो लाग्छ। अब बुझिने भाषामा भन्नुपर्दाखेरि, आम नागरिकले बुझिने भाषामा भन्नुपर्दाखेरि हामी जग्गाधनी लाल पूर्जा त हामी देख्छौँ नि, चिन्छौँ नि, त्यसमा किता नम्बर हुन्छ र जग्गाको क्षेत्रफल हुन्छ। त्यो जग्गा उसको हकको हक हिस्सा बिक्री वितरण गर्ने उसलाई अधिकार भए जस्तै सेयर लगतमा पनि कति नम्बर कितादेखि कति किता सेयर हो, त्यो किता बराबरको सेयर चाहिँ उसले बिक्री गर्ने अधिकार राख्छ त्यो सम्बन्धित सेयर धनीले। त्यसकारण सेयर लगतको प्रक्रिया
यदि अब यो कम्पनी रजिस्ट्री कार्यालयमा यदि गलत विवरण बुझाएको खण्डमा कस्ता किसिमका कारवाहीहरू हुन सक्छ?
यस्तो छ। गलत विवरण भनेको जस्तै अब कम्पनी दर्ता भइसकेपछि प्रत्येक वर्ष वार्षिक साधारण सभा गर्नुपर्छ। त्यो वार्षिक साधारण सभा गरेको डकुमेन्टहरू अनलाइन अपलोड गर्नुपर्छ। अनलाइन अपलोड नगरेको खण्डमा कम्पनी रजिस्ट्रार कार्यालयले त्यसमा जरिवाना हुन्छन्। जस्तै चुक्ता पुँजी कति छ, 1 करोड छ भने त्यो 1 करोड चुक्ता पुँजीको अब प्रत्येक वर्ष 10,000 5,000 त्यो दफा 51 को विवरण, दफा 92 को विवरण भन्ने हुन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा। त्यो विवरण नबुझाएको हकमा कानुन बमोजिम कम्पनी ऐन अन्तर्गत जरिवाना लगाउने भन्ने कानुनी व्यवस्था छ। तर गलत विवरण बुझायो भने त्यो सच्याएर विवरण पेश गर्नु भनेर भन्छ, त्यसमा चाहिँ जरिवानाको कुरा आउँछ।
यो गोर्खा मिडिया प्रालीको कम्पनीको सेयर छ हैन, अनि रबि लामिछाने, छविलाल जोशी, जेतेन्द्र बाबु राईको सेयर चुक्ता पुँजी के कति हो?
हजुर,
तपाईँलाई के लाग्छ यो विषयमा?
अब यस्तो छ, यो त्यो कम्पनी गोर्खा मिडिया नेटवर्क प्राली भनेको एउटा कम्पनी हो है। अब कुनै पनि कम्पनीको आन्तरिक कागज गोर्खा मिडिया प्रालीको त्यो कम्पनी दर्ता गरिसकेपछि त्यसको युजर आइडी र पासवर्ड भन्ने हुन्छ कि त्यो हामी कसैले पनि त्यो हेर्न मिल्दैन। त्यो सम्बन्धित व्यक्तिले, सम्बन्धित कर्मचारीले, त्यो कम्पनीको व्यक्तिले मात्र त्यो युजर आइडी पासवर्ड युज गरेर त्यो त्यसको डकुमेन्ट हेर्न मिल्छ है। अब यहाँ त कस्तो भयो, सामाजिक सञ्जालमा त अहिले त्यो सेयर लगत 3वटा सेयर लगत छ्यापछ्याप्टी आएको छ। एउटा 78 सालको 2वटा सेयर लगत छ र एउटा 80 साल 5 महिना 11 गते पनि कम्पनी रजिस्ट्रार कार्यालय प्रमाणित गरेको सेयर लगत आएको छ। हजुरले भनेको छ यो त्यसमा 78 साल 1 महिना 15 गतेको त्यो सामाजिक सञ्जालमा आएको है, त्यो कसरी आयो भन्ने प्रश्न पनि छ यहाँ। सम्बन्धित व्यक्तिले मात्र लिन पाउने सेयर लगत सामाजिक सञ्जालमा कसरी आयो? के कम्पनी रजिस्ट्रार कार्यालयले त्यो कागज दिएको हुनु पर्यो कि त्यो गोर्खा मिडिया नेटवर्क प्रालीको कर्मचारीले त्यो सेयर लगत सम्बन्धित व्यक्तिलाई दिएको हुनु पर्यो? नभए त्यो बाहिर निस्किने कागजात पनि होइन। अब त्यो सामाजिक सञ्जालमा आएको जुन यो सेयर लगतको कुरा छ त्यसमा जीबी राईको 6 लाख किता सेयरको 6 करोड यहाँ चुक्ता पुँजी भनेर देखाएको छ। छविलाल जोशीको 4,20,000 किता सेयरको 4 करोड 20 लाख भयो र रवि लामिछानेको 1,80,000 किता सेयरको 1 करोड 80 लाख चुक्ता भएको छ भनेर त्यहाँ देखाएको छ। त्यो भनेको 78 साल 1 महिना 15 गते कम्पनी रजिस्ट्रार कार्यालयले प्रमाणित गरिएको सेयर लगतबाट त्यति देखिन्छ। त्यसपछि फेरि 78 साल 9 महिना 7 गतेको सेयर लगत हेर्ने हो भने त्यो सामाजिक सञ्जालमा आएको सेयर लगतको कुरा गर्दैछु है मैले। त्यसमा अब छविलाल जोशीले होइन, छविलाल जोशीले जीबी राईलाई त्यो 4,20,000 किता सेयर बेच्दाखेरि उसको 10,20,000 किता सेयर हुन्छ, त्यो भनेको 10 करोड 20 लाख चाहिँ चुक्ता पुँजी गरेको भनेर देखाउँछ। रबि लामिछानेको 1,80,000 किता सेयरको 1 करोड 80 लाख नै त्यहाँ चुक्ता पुँजी भएको देखाउँछ। त्यसपछि 80 सालमा त्यो प्रमाणित त्यो कागज अनुसार त्यहाँ उसले कुमार रम्तेल भन्ने व्यक्ति त्यहाँ आउँछ र रबि लामिछानेले पनि जीबी ग्रुप अफ कम्पनीजलाई सेयर बिक्री गरेको त्यहाँ त्यो कागजबाट देखिन्छ।
अब रबि लामिछाने त त्यो कम्पनीको मालिक हुन् हैन?
हजुर,
अब मालिक भएपछि त्यो सबै दायित्व लिनुपर्छ पर्दैन र?
यस्तो भयो। अब यो मालिक भनेको कस्तो हुन्छ भन्दाखेरि कम्पनी, हजुर
उहाँ त 15% सेयरको त मालिक हो नि त, उहाँले यो दायित्व लिनुपर्छ कि पर्दैन?
हजुर, अब यसरी बुझौँ। यसमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि कम्पनी भनेको कानुनी व्यक्ति हो है, हामी प्राकृतिक व्यक्ति भयो, प्राकृतिक व्यक्तिले खडा गरेको त्यो कम्पनी हो। अब हजुरले भने जस्तै मालिक भनेको रबि लामिछानेले 1,80,000 किता सेयरको त्यो सेयरको मालिक मात्र भयो, त्यो कम्पनीको मालिक भनेको त कम्पनी नै भयो। हामीले खडा गरेको प्राकृतिक व्यक्तिले खडा गरेको हो नि त। कम्पनीमा जसको जति किता सेयर हुन्छ त्यो किता सेयरमा मात्र उसको दायित्व सीमित हुन्छ। जस्तै कम्पनीको नाममा त जग्गा जमिन हुन्छ नि त, बैङ्कले पनि त्यो कम्पनीमा कति सम्पत्ति छ र त्यसमा सेयर लगतमा चाहिँ कति कति सेयर धनीले रकम चुक्ता गरेको छ त्यो बमोजिम बैङ्कले विश्वास गरेर ऋण प्रदान गरेको हुन्छन्। भनेपछि
भनेपछि कम्पनीको सेयर लिँदाखेरि कम्पनीको मालिक भइँदैन, सेयरको मात्र मालिक हुन्छ भन्ने कुरा हो।
हजुर एकदम एकदम जति किता सेयर उसले किनेको छ त्यति किता सेयरमा त्यति मात्र मालिक हो, सेयरको मात्र।
त्यसको मात्रै मालिक हो। रबि लामिछाने 15% सेयरको मालिक हुन्, कम्पनीको चाहिँ मालिक होइनन् भन्न खोज्नुभएको।
त्यसरी बुझौँ हामीले, बुझ्ने भाषामा भन्नुपर्दा त्यसरी हो, किनभने कम्पनी पनि एउटा कानुनी व्यक्ति भयो।
तर कतिपय अधिवक्ता यस्तो पनि भन्नुहुन्छ कि उहाँहरूले यो कम्पनीकै जिम्मा लिनुपर्छ, जति पनि त्यहाँ चाहिँ हिनामिना भयो होइन, त्यो कति करोड छ होइन, त्यो भन्ने कुरा भइरहेछ।
हजुर हजुर हजुर
एउटा कानुनी व्यवसायले पनि, एउटा वकिल अथवा अधिवक्ताले पनि यो चाहिँ दुई तरिकाको कुरा गर्दैछन् यो अहिले चाहिँ सामाजिक सञ्जालमा।
हजुर, यसो हो।
के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरू पनि सबै कानुन व्यवसायीले यो कम्पनी कानुनमा त्यो प्र्याक्टिस कस्तो छ भन्ने हुन्छ। जस्तै कानुन व्यवसायी यो कम्पनीमा प्र्याक्टिस, कर्पोरेटमा प्र्याक्टिस गरेको कानुन व्यवसायी हुन्छन्, यो देवानी प्रकृतिको, फौजदारिक प्रकृतिको कसुरहरू हुन्छन्, त्यस्तोमा कुन विषयमा प्र्याक्टिस गरेको भन्ने हुन्छ। अब कम्पनी कानुनमा प्र्याक्टिस गरेको कानुन व्यवसायीलाई मात्र थाहा हुन्छन्। अब यहाँ दायित्व भनेको जस्तै प्राइभेट फर्ममा दर्ता गरेको व्यवसायीको हकमा त्यो भनेको ऋण कुनै बैङ्कबाट ऋण लिएको खण्डमा उसले उसको व्यक्तिगत सम्पत्ति बेचेर भए पनि उसको ऋण तिर्नुपर्ने दायित्व हुन आउँछ। तर कम्पनीको हकमा चाहिँ कम्पनी छुट्टै कानुनी व्यक्ति भएकोले दायित्वको हकमा अघि भनेको छु 15% बराबरको त्यसको त कम्पनी घाटामा गयो भने त्यो सेयर बापत उसको गयो भने त्यसरी हामीले बुझ्नु पर्यो।
अब स्विट सेयरको बारेमा अहिले एकदमै सामाजिक सञ्जालमा एकदमै यो छर्लङ्ग छ रबि लामिछानेको विषयमा, स्विट सेयर लाग्यो, स्विट सेयर लाग्यो, स्विट सेयर लाग्यो भनेर अहिले विभिन्न वरिष्ठ अधिवक्ताले चाहिँ एक किसिमको चाहिँ त्यो सामाजिक सञ्जालमा भनिराख्नु भएको छ। वास्तवमा यो स्विट सेयरको कानुनी व्यवस्था छैन भन्छ, के हो यसको अलिकति बताइदिनुहोस् न।
अब यस्तो भयो, अघि मैले भने यो कानुन व्यवसायी छ नि, अब कानुन व्यवसायी हुँदैमा सबै कुरा पनि यो थाहा हुन्छ भन्ने पनि हुँदैन।
तर वरिष्ठ अधिवक्ताले नै भनिसकेपछि त अलिकति त तपाईँ हामीले त सर्वसाधारण मान्छेले त हो कि क्या हो भन्ने पनि लाग्न सक्छ नि त।
अब जसले हो त्यो भ्रम छर्ने काम भयो। यहाँ कम्पनी ऐन 2063 को दफा 31 को 2 हेरौँ, उहाँले त्यो सायद हेर्न भुल्नुभयो होला, उहाँले हेरेन पनि होला। त्यसमा स्वेट सेयरको कानुनी व्यवस्था छ। स्वेट सेयर भनेको कुनै कम्पनीमा सेवा गरे बापत त्यो सेवा गरे बापत उसलाई नगद बाहेक है, नगद बाहेक उसले सेवा गरे बापत उसलाई दिने जुन सेयर छ त्यो स्वेट सेयर हो। यहाँ रबि लामिछानेले पनि त्यो कम्पनी, उहाँ त सञ्चारकर्मी भयो, उहाँले त्यो कम्पनीमा सेवा गरे बापत उहाँलाई 15% सेयर जीबी राईले दिने भन्यो, उहाँलाई आकर्षक तलब सुविधा दिने भनेर भनियो। त्यो अनुसार उहाँलाई 15%को सेयर स्वेट सेयर लियो। तर हजुरले यहाँ भने जस्तो हो, अब यहाँ त कानुनमा व्यवस्था छ तर प्र्याक्टिसमा कस्तो छ भन्ने पनि हुन्छ के कुरा। जस्तै हामीले यो सहकारी ऐनमा कुनै सहकारीले कुनै व्यक्तिसँग ऋण असुल उपहार गर्नु पर्यो भने त्यो सहकारी ऐनमा कर्जा असुलीकरण न्यायाधिकरणको व्यवस्था गरेको छ। कर्जा असुलीकरण न्यायाधिकरणको व्यवस्था हुँदाहुँदै पनि सहकारी संस्थाले जिल्ला अदालतमा, सम्बन्धित जिल्ला अदालतमा लेनदेन मुद्दा लगाएर त्यो ऋणीसँग पैसा उठाएको उदाहरण धेरै छन्। कानुनमा व्यवस्था त छ नि त, कर्जा असुलीकरण न्यायाधिकरणको व्यवस्था गरेको छ, तर यहाँ लेनदेनको मुद्दा किन राख्यो? जिल्ला अदालतमा त राख्नुपर्ने होइन नि त। कर्जा असुलीकरण न्यायाधिकरणमा उजुरी राखेर त्यो असुल उपहार गर्नुपर्ने हो। कानुनमा व्यवस्था भए पनि व्यवहारमा त्यो छैन। त्यसकारण अब स्वेत सेयरको व्यवस्था कानुनमा व्यवस्था भए पनि त्यो सेयर लगत लिनको लागि, लिने प्रयोजनका लागि जीवी राईले प्रक्रिया मिलाउनको लागि त्यो प्रालीको बैंक खातामा पैसा जम्मा गरेको देखियो है। त्यो पैसा जम्मा गरिसकेपछि अब यहाँ रबि लामिछानेले पैसा त्यहाँ राखेकै छैन भन्ने जुन कुरा उठ्न सक्छ, त्यो रबि लामिछानेले प्रक्रिया मिलाउन स्वेत सेयर बापत उसलाई सेयर दिएको भनेर भनेको छ नि त। स्वेत सेयर बापत लिएको पैसा, जस्तै अब हामीले उदाहरणको रूपमा हामीले यो प्र्याक्टिसमा कस्तो छ भन्दाखेरि बुझ्नुपर्ने कुराहरू हो यो। कुनै तिनजना व्यक्तिहरू मिलेर एउटा पर्यटन उद्योग खोल्ने भनेर व्यवसाय गर्यो। ए बी सी प्रणाली भनौँ न, बी ठेकादार थियो, सी उद्योग सिमेन्ट फ्याक्ट्री इँटा फ्याक्ट्री थियो अरे। उसले सेयर बापत अब 5 करोडको अधिकृत पुँजी राखेर 3 करोड चुक्ता पुँजी चुक्ता गरेर व्यवसाय गर्ने भनेर भन्यो। बी ठेकादार थियो, त्यो ठेकादार गरे बापत उसले 1 करोड उसको लगानी भइसक्यो। सीले इँटा बालुवा सबै पठायो, त्यो 1 करोड उसको लगानी भयो। एले चाहिँ नगद राख्यो कम्पनीमा, त्यो बैंक खातामा प्रालीको नाममा सेयर पुँजी बाबत भनेर पैसा जम्मा गर्यो। अब यहाँ त कम्पनी रजिस्ट्रार कार्यालयले के खोज्छ भन्दाखेरि बीले ठेकेदार काम गरे बापत उसले त पैसा 1 करोड त उसको गयो नि त, सीले पनि सामान त पठायो नि त, त्यो सामान पठाएको बापत त्यो कम्पनी रजिस्ट्रार कार्यालयले सेयर लगत कायम गरिदिँदैन। कम्पनी रजिस्ट्रार कार्यालयले के खोज्छ भन्दाखेरि त्यो कम्पनीको नाममा पैसा जम्मा गरेको स्टेटमेन्ट ल्याऊ, त्यसपछि 3 करोड बराबरको सेयर लगत कायम गरिदिने भनेर भन्छ। अब यहाँ कस्तो भयो भन्दाखेरि त्यही 1 करोड पैसा एले राखेको पैसा फेरि ब्याङ्कबाट निकाल्छ, बीको नाममा फेरि डिपोजिट गरेको देखाउँछ, त्यो निकाल्छ, फेरि त्यही पैसा सीले जम्मा गरेको देखाउँछ, त्यही पैसालाई घुमाई घुमाई त्यहाँ डिपोजिट गरेको देखाउँछ। त्यस्तो कुरा चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले मान्यता दिएर सेयर लगत कायम गर्ने व्यवस्था गरेको छ। अभ्यासै यस्तो छ।
अब यस्तो भन्ने गरिरहेछन्, अब तपाईँको चाहिँ सहकारी पीडितको रकम जति पनि अवैध रूपमा गयो त्यो कम्पनीमा, अब त्यो कम्पनीमा गइसकेपछि रबि लामिछाने तलब बापत त्यहाँ पैसा हिनामिना गरे भन्ने छ। अब यो भइसकेपछि त अब तलब नै लिइसकेपछि गैर कानुनी रूपमा आएको पैसा तलब लिइसकेपछि उहाँले जज एमडी भएको नाताले कसलाई कसलाई बाँड्नुभयो भनेपछि कतिपयले के भन्दैछन् भन्दाखेरि यो चाहिँ उहाँ संलग्नता नै भएको हो भन्ने किसिमको एउटा अभिव्यक्ति दिँदै हुनुहुन्छ। यो के हुन्छ यसमा? अब
अब यसलाई हामीले कसरी
संलग्नता भएकै भन्न मिल्छ कि अथवा के मिल्दैन?
अब यसरी बुझौँ यसलाई। यो छानबिन समितिको रिपोर्टले पनि के भनेको छ भन्दाखेरि रबि लामिछाने कुनै पनि सहकारी संस्थाको सञ्चालकै नभएको भनेर प्रष्टै भनेको छ। छानबिन समितिको सभापतिले पनि भनेको छ त्यो कुरा। अनि त्यो रबि लामिछानेले उसको 3 पुस्ते विवरण भरेर कुनै ऋण तमसुक काज नगरेको भनेर पनि त्यही छानबिन समितिको रिपोर्टले भनेको छ। अब यहाँ जुन कानुन विपरीत त्यो सहकारी संस्थाबाट प्रालीमा रकम ल्याइयो, त्यो ल्याएको पैसा गैर कानुनी भयो, त्यो स्रोत नै अवैधानिक भयो भनेर जुन तपाईँको प्रश्न छ, त्यो प्रश्न अलिक कानुन सम्मत नहोला। हुन त सहकारी ऐनमा दफा 125 को 6 मा कृत्रिम व्यक्तिलाई त्यो सहकारीमा सदस्य बनाउनु हुँदैन भनेर कानुनी प्रावधान त राखेको छ। त कानुन त सबैले पढाए हुँदैन नि त। जस्तै हामी कानुन व्यवसायले पनि यहाँ 300 भन्दा बढी कानुनहरू छन्। जहिले जुन समस्या आउँछ त्यो बेला हामी कानुनको दफा पल्टाएर त्यो समस्या समाधान हामी खोज्नेतिर लाग्छौँ। कुनै व्यवसायीले हजुर।
अब गैर कानुनबाट आएको पैसा अब त्यो अपचलन भयो, अब यो त अनि अलिकति पीडितहरूलाई त अन्याय हुन्छ भन्ने पनि त छ नि त तपाईँको समाजमा एक किसिमको एक थरीको मान्छेहरू होइन। अब उहाँहरूलाई अहिले चाहिँ हिरासतमा हुनुहुन्छ, सङ्गठित अपराधको मुद्दा चलाएको छ। अब के हुन्छ, अब रबि लामिछानेमाथि कस्तो किसिमका कारबाहीहरू हुन सक्छन्?
अब रबि लामिछानेलाई कस्तो कारबाही हुन्छ भन्ने त्यतापट्टि जानुभन्दा पनि त्यो सहकारी पीडितले यहाँ न्याय पाउनु पर्यो भन्ने कुरा न हो नि। यहाँ रबि लामिछानेले त्यो सहकारी संस्थाबाट ल्याएको पैसा गैरकानुनी हो, त्यो कानुन विपरीत भयो भन्ने त्यो कुरा चाहिँ गलत हो। यदि त्यसरी त्यो स्रोतलाई अवैधानिक गैरकानुनी मान्ने हो भने कुनै पेसा व्यवसाय, जस्तै उदाहरणको लागि हामी कानुन व्यवसाय नै भनौँ न, कुनै पनि व्यक्तिलाई अदालतबाट ठगी भ्रष्टाचारी ठहरिएका व्यक्तिले अदालतबाट पनि ठगी भ्रष्टाचारी ठहरिएका व्यक्तिहरूको तिनीहरूको हामीले पारिश्रमिक लिँदा पनि त्यो के त्यो पारिश्रमिकलाई पनि गैरकानुनी भन्ने कि त्यो त हुन्छ। किनभने अदालतले ठगेर भ्रष्टाचार ठहरिसक्यो नि त, त्यस्ता व्यक्तिहरूबाट हामीले पारिश्रमिक लिन नपाउने। त्यो त हामी कानुन व्यवसायले त्यहाँ बयान गर्न लगाउँदा पनि यसरी ठगी गरेको हो भने त्यो यसरी गरेको होइन भनेर भन्नु भनेर हामीले सिकाउँछौँ। त्यसकारण यो स्रोतको विषयमा हामी नजाउँ। यहाँ त अहिले सहकारीबाट प्लटिङ गर्ने व्यक्तिलाई ऋण दिने र प्लटिङ गरेर त्यहाँ घाटामा गयो भने त्यो विषयतर्फ हामीले ध्यान नदिने। अब कानुनमा सहकारी ऐनमा कृत्रिम व्यक्तिलाई सदस्य बनाउनु हुँदैन भनेर त्यो व्यवस्था गरेको छ। त्यो हुँदैन भने जसले त्यो सहकारी सदस्य बनायो त्यो सञ्चालकलाई कारवाही हुनुपर्ने हो। रबि लामिछाने न सहकारी सञ्चालक हुन्, न ऊ त्यहाँ उसबाट ऋण लिएको छ। त्यसकारण
अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको विषयमा पनि त्यहाँ कुरा उठिरहेछ।
हजुर
अब यो कुरालाई अब चाहिँ कानुन तरिकाले चाहिँ कसरी लिन सकिन्छ? जसरी सम्पत्ति शुद्धिकरण छ, तपाईँको चाहिँ यो सङ्गठित अपराध विभिन्न जिल्लाहरूमा घुमाउने कुराहरू भइरहेछ, एउटै एकै महिनामा तीन तीनवटा मुद्दा लगाइरहेछन् अहिले। अब यो कसरी जाला त अब?
मलाई यही कुरा यहाँनिर अचम्म लाग्यो कि सम्पत्ति शुद्धिकरणको कुरा कस्ता व्यक्तिलाई सम्पत्ति शुद्धिकरण लाग्ने। यहाँ अहिले तपाईँ हेर्नु त, राजनीतिलाई पेसा बनाएका व्यक्तिहरू, ती व्यक्तिहरूका सन्तानहरू अमेरिका, बेलायत लगायतका देशहरूमा छन् र ती व्यक्तिहरूका सन्तानहरू डाक्टर इन्जिनियरहरू छन्। ती व्यक्तिहरूको सम्पत्ति शुद्धिकरणको कुरा उठ्ने कि नउठ्ने? यहाँ अचम्म लाग्ने विषय यही छ कि त्यो व्यक्तिको चाहिँ न कुनै पेसा व्यवसाय न उद्योग छ, जिन्दगीभर त्यही राजनीतिमा लागेका छन्। ती राजनीतिमा लागेका व्यक्तिहरूको सम्पत्तिको शुद्धिकरणको कुरा उठाउन। अर्को हजुरले त्यसमा अब यहाँ सहकारीबाट यता ल्याएको पैसा हिनामिना गर्यो भन्ने पनि कुरा छ। हिनामिना भनेको यदि कम्पनीको
अनि त्यसलाई हिनामिना भन्न मिल्छ कि मिल्दैन? एउटा एमडीले चाहिँ एउटा मालिकले ल्याएको पैसा अब त्यो एमडीलाई त त्यो सबै कुराहरू चलाउनु पर्ने हुन्छ। एउटा अफिस अथवा एउटा कम्पनीको एउटा एमडी भइसकेपछि त्यहाँ तलब दिने कुरा होला, त्यसपछि तपाईँको त्यहाँ चाहिँ अन्य व्यवस्थापन गर्नुपर्ने होला, अफिस रेन्टदेखि लिएर तपाईँको स्टेसनरी सामानहरू हरेक कुराहरू, खाजा सबै कुराहरू होला होइन। अब त्यो ल्याएको पैसा चाहिँ बाँड्नु गलत हो कि के हो, के भन्छ कानुनले?
अब यस्तो भयो, कुनै पनि अब यहाँ कानुनमा तपाईँले यो हिनामिनाको हकमा कुरा छ नि, कुनै पनि प्राइभेट कम्पनीमा त्यहाँ हिसाब किताबको विषयमा केही कुरा उठ्यो भने त्यो विषयमा कम्पनी रजिस्ट्रार कार्यालयमा उजुरी दिएर कम्पनी ऐन अन्तर्गत त्यहाँ कारवाही गर्ने क्षेत्राधिकार कम्पनी रजिस्ट्रार कार्यालयलाई छ। त्यो यदि हिनामिनाको कुरा उठेको हो भने त्यहाँ यदि गलत अडिट रिपोर्ट बनाएको छ भने त्यो गलत अडिट रिपोर्ट बनाउने व्यक्तिलाई पनि कारवाहीको विषय छ त्यहाँ। यहाँ त अहिले अब तपाईँलाई एउटा कुरा म भनौँ, न्यु रोडमा छ नि, न्यु रोडमा एउटा पसलको हलको मासिक भाडा 2 लाखदेखि 3 लाख तिरिरहेको छ यहाँ। अब तपाईँ अब यो 2 लाख मात्र मानौँ न, 2 लाख मात्र मान्दाखेरि वर्षमा तपाईँले के 24 लाख तिर्नुपर्ने भयो। वर्षमा 24 लाख तिर्दाखेरि घरधनीले 24 लाखको त्यहाँ बालकर तिर्न मान्दैन। त्यो नमानेपछि दुईवटा त्यहाँ एग्रिमेन्ट पेपर हुन्छ, एउटा वडा कार्यालयमा भार तिर्ने प्रयोजनका लागि मात्र एउटा 20,000को एउटा कागज बनाउँछ, एउटा चाहिँ उनीहरूको आन्तरिक कागज हुन्छ। अब त्यो व्यवसाय गर्नेले अडिट रिपोर्टमा कसरी देखाउने? अडिट रिपोर्टमा त उसको खर्च त देखाउनु पर्यो, उसको त 24 लाख पैसा गएको छ वर्षमा।
अनि यहाँ कानुन व्यवसायकै अब दुई तरिकाका कुराहरू चाहिँ किन यस्तो यो कुराहरू बाँडिरहेछ, यो बाँडिरहेछ चाहिँ खासमा के हो?
अब हो हजुरलाई मैले यो कानुन असङ्गतिपूर्ण भयो, व्यवहारिक कानुन भएन। अब मैले उदाहरण दिँदै छु नि त, यहाँ त व्यवसायीलाई यहाँ त उसको 24 लाख खर्च भयो, त्यो खर्च अडिट रिपोर्टमा कसरी देखाउने? अब उसले चाहिँ वर्षमा उसको 50 लाख आम्दानी भयो भने, नाफा भयो भने भनौँ न, नाफा भयो भने उसको नाफा 50 लाख देखायो भने त्यो प्राइभेट कम्पनीले 25% कर तिर्नुपर्छ राज्यलाई।
अनि उसले 50 लाख आम्दानी भए पनि उसले देखाउन नमिल्ने भयो, किनभने उसको बहाल अघिको उदाहरणको लागि मात्र 24 लाख त उसको खर्च भएको छ नि त, अडिट रिपोर्टमा त्यो हिसाब मिलान गर्छ। हो, यस्तै प्राविधिक कुराहरू भनेको सबैलाई थाहा हुँदैन। यो यस्तो अवस्था हुँदाखेरि अब प्राइभेट कम्पनीको हकमा यो अघि मैले भने यो हिसाब किताबको विषयमा कम्पनी रजिस्ट्रार कार्यालय हेर्ने हो। अब यो उद्योग व्यवसायीलाई पनि यो बाध्य छ के हिसाब किताबको विषयमा सबै यो कानुन अनुसार मिलाउन त सकिँदैन।
भनेपछि अब नेपालमा कानुनको कुरा र व्यावहारिक अलिक डिफ्रेन्स छ, फरक छ होइन?
हजुर हजुर हजुर।
अनि यो पछिल्लो स्तरमा यो चाहिँ अब रबि लामिछाने कुरा गरौँ, अहिले चाहिँ उहाँ लगभग लगभग 3 हप्ताबाट भित्रै हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। उहाँका समर्थक अहिले बाहिर चाहिँ अदालतको छेउछाउमा एकदम होहल्लादेखि लिएर त्यो चाहिँ विभिन्न किसिमका नाराहरू रबि लामिछानेको विषयमा अथवा समर्थकमा लगाइरहेछन्। यो चाहिँ यो गर्यो भने चाहिँ कानुनी अलिकति प्रभाव पर्छ कि पर्दैन, अदालत अलिक प्रभाव पर्छ कि पर्दैन, अदालत कुनै किसिमका त्यस्ता त्यो के छ त्यो अलिकति बताइदिनुहोस्।
अब यसमा अब हामीले कसरी बुझौँ भन्दाखेरि अन्यायको विरुद्ध हामी आवाज उठाउनुपर्छ भन्ने कुरा हो। यहाँ
त्यसो भने रबि लामिछानेको जति पनि अहिले बजारमा अथवा मार्केटमा अथवा चाहिँ यो सहरमा अथवा चाहिँ गाउँ टोलमा हरेक ठाउँमा अहिले आवाज उठिरहेछन्, रबि लामिछानेले न्याय पाउनुपर्छ, रबि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो, अब यो चाहिँ हामीले चाहिँ जसरी पनि तोड्नुपर्छ, रबि लामिछानेलाई बाहिर ल्याउनुपर्छ भन्ने किसिमका जति पनि नारा लगाइरहेछन् अथवा आन्दोलन भइरहेछन्, यो चाहिँ सही हो त्यसो भने?
एकदम सही हो। किन भन्दाखेरि अन्यायको विरुद्ध कुनै व्यक्तिलाई कानुन विपरीतको अभियोग लगायो भने त्यो विषय त आवाज उठाउनु पर्यो नि त। हो, यो भनेको यो छानबिन समितिका सभापतिले नै भन्यो नि त, संलग्न छैन। त्यसमै भन्दा एउटा अहिले छानबिन समितिको मैले एउटा यहाँ ल्याए पनि छु, यो यसमा यो म एउटा यो पढ्छु। यसमा रबि लामिछाने समेतले गोर्खा मिडिया छाडेपछि गोर्खा मिडियाको सञ्चालकको रूपमा भित्रिएको जीबी ग्रुप अफ कम्पनीले 79/3/30 मा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2 करोडको ऋण लिई गोर्खा मिडिया नेटवर्क प्रणालीलाई 79/3/31 मा 20 लाख ऋण प्रवाह गरेको देखिन्छ भनेर यहाँ भनेको छ। अब यो रबि लामिछानेले त्यो कम्पनी छोडिसकेपछि जति पनि त्यो प्रणालीमा पैसा आएको छ त्यसको पनि दायित्व वहन गर्नुपर्छ भनेर जुन यहाँ कुरा आइरहेछ, छानबिन समितिले पनि यो भनिरहेछ। कानुनले कुनै व्यक्तिले सेयर बेचिसकेपछि त्यसको दायित्व वहन गर्नु पर्दैन भनेर पनि भन्छ। अब यस्तो देखादेखी प्रस्तै यहाँ छानबिन समितिले पनि बोलिरहेको त्यो निर्दोष छ भनेर बोलिरहेको छ। यस्तो अवस्थामा हामीले यो कानुन विपरीत यो अभियोग लगायो भनेर आवाजै उठाउन नपाउने भन्ने हुन्छ र। त्यसकारण अहिले जति पनि यो रबि लामिछानेको विषयमा बोलिरहेको छ, अन्याय विरुद्धको आवाज उठाइरहेको छ, सडकबाट, सामाजिक सञ्जालबाट, जहाँ जसले जसरी सकिन्छ त्यो उठाएको कुरा एकदम ठिक हो, त्यो गर्नुपर्छ। किनभने अहिले रबि लामिछानेको विषयमा बोलेन भने यहाँ अहिले नेपालमा 3,30,000 भन्दा बढी कम्पनीहरू छन्, त्यो कम्पनीहरूमाथि प्रश्न उठ्ने भयो, तिनीहरूले कसरी चाहिँ काम गरिरहेछ। यहाँ अहिले अघि हजुरले भने जस्तो सेयर लगत कसरी लियो त्यहाँ, तिनीहरूले कानुन बमोजिम त्यहाँ प्रक्रिया मिलाएको छ कि छैन, त्यो सबै हेर्नुपर्ने हुन्छन्। यो रबि लामिछानेको मात्र कुरा होइन, लाखौँ यहाँ रबि लामिछानेहरूको समस्या हुन्छ यहाँ। त्यही भएर यो कम्पनीको विषयमा बोल्दाखेरि विषय विज्ञले बोल्ने त्यो कुरा, त्यो पनि विषय विज्ञ भनेर मात्र हुँदैन। यहाँ पिएचडी गरेका डाक्टरहरू कानुनमा पिएचडी गरेका भनेर पनि हुन्छन्, तर व्यवहारमा फिल्डमा त्यो कतिको व्यवहारिकता छ, कानुनमा कस्तो छ, सिद्धान्तका कुरा गरेर मात्र हुँदैन। यहाँ चाहिँ फिल्डमा उत्रेर काम गर्नेहरू, त्यसले फिल्डमा के कस्तो गर्नुपर्छ, सेयर लगत लिन तपाईँ अब हेर्नु, यहाँ मालपोत कार्यालयमा हेरौँ न, एउटा मालपोत कार्यालय अहिले यो किताकाट गर्नको लागि, किताकाटको लागि 20 फिट बाटो नभइकन किताकाट गर्नु हुँदैन भनेर यहाँ कानुनी व्यवस्था, हामी कानुन व्यवसाय गयो भने त्यहाँ मन्त्री परिषदको परिपत्र देखाइदिन्छ यो किताकाट गर्न मिल्दैन भनेर। एउटा साधारण लेखापढी गर्ने साथीहरू त्यहाँ गयो भने त्यहाँ 10 फिटको बाटोमा पनि किताकाट गरेर ल्याउँछ। हामी विधिको शासन भनेर यहाँ भन्छौँ, विधिको शासनमा भने भने जस्तो विधि देखाइदिन्छ हामीलाई। तपाईँ के विधिको शासन भनेर हामी काम गरिरहेछौँ। त्यसकारण हामीले यो व्यवहारिक कानुन नभएर हामीलाई यो उद्योग व्यवसायहरू लगायतका हामी आम नागरिकहरूलाई एकदम गाह्रो भइरहेछ।
यो अहिले अघि मैले भने नापीमा जानुहोस्, मालपोतमा जानुहोस्, हरेक
होइन, नेपालमा विभिन्न किसिमका समस्याहरू छ, त्यो छँदैछ होइन। समस्या त नेपालमा समस्याको तपाईँको चाहिँ गन्जा गोल छ होइन। सुन्दाखेरि एकदमै दिगदार लाग्ने किसिमका चाहिँ तपाईँको घटनाक्रमहरू छ, विभिन्न भ्रष्टाचारदेखि लिएर अब देश विदेश अब राष्ट्रका कुराहरू छ, धेरै छ होइन। तर अब के हुन्छ रबि लामिछानेको विषयमा? ठ्याक्कै जाँदा जाँदै हामी चाहिँ लास्टमा छौँ, अब के हुन्छ कानुनी प्रक्रियाहरू अलिकति?
अब रबि लामिछाने उहाँ निर्दोषै हुनुहुन्छ है, त्यो मैले मात्र भनेको होइन, त्यो छानबिन समितिको रिपोर्टले भन्यो निर्दोष हुनुहुन्छ एकदम, त्यो छानबिन समितिले रिपोर्टको बनाइरहेको।
हजुर, भनेपछि कानुन रूपमा रबि लामिछाने निर्दोष हुनुहुन्छ।
अब कतिपय राजनीतिक प्रतिशोधको लागि यो उहाँलाई अहिले अदालतमा अनुसन्धानको प्रक्रियामा छ, ठगी नै गर्यो ठगी नै हो भनेर अहिले चाहिँ फैसला नै भएको जस्तो गरी यहाँ आवाज उठिरहेछ। अनुसन्धानमा भएको व्यक्तिलाई ठगी नै हो भनेर हामीले भन्न मिल्छ र? हो, त्यसकारण यहाँ धेरै प्रमाण कागजहरू पनि छन्। त्यो प्रमाण कागजहरू भएको हुनाले उहाँ निर्दोष भएको हुनाले हामी निर्दोष भएको व्यक्तिको विषयमा हामीले आवाज उठाउनुपर्छ भन्ने कुराहरू यो हामीले यति कुरा चाहिँ जनता समक्ष हामी कुरा पठाउनु आवाज उठाइदिनुपर्छ। यो जनचेतनाको लागि भए पनि सबैको लागि हामी यो कुरा चाहिँ भन्नुपर्ने।
ओके, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you.